नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज मैले प्रभु लाइफ इन्सुरेन्स कम्पनीको बारेमा भन्ने छु। यो कम्पनीको आइपिओ इस्यु हुने डेट फिक्स भइसकेको छ र यो अरू अहिले रिसेन्टली आएको कम्पनीहरूको कम्पेयरमा अलिकति धेरै पनि लिएर आइरहेको छ, धेरै किता युनिट। सो आज मैले तपाईँलाई भन्ने छु कति किता तपाईँले यो कम्पनीको लागि एप्लाई गर्ने र कति किता पर्ने चान्सेस हुन्छ र केही बेसिक जानकारी दिनेछु यो कम्पनीको बारेमा र डेट चाहिँ कहिले यसको खुल्दैछ, आइपिओ कहिले खुल्दैछ त्यो पनि जानकारी दिनेछु। र चन्द्रगिरी हिल्सको बारेमा पनि थोरै कुरा गर्नेछु। यसको अहिले लोकलको लागि आइपिओ खुलिसकेको छ र त्यस्तै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले पनि आइपिओ अब चाँडै ल्याउने भएको छ। हिजो मात्र एप्लिकेसन लिएर गएको छ सेभेनमा, त्यसको बारेमा पनि थोरै जानकारी दिनेछु। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। सो पहिला त यो प्रभु लाइफ इन्सुरेन्स कम्पनीको बारेमा जानौँ। यो एउटा लाइफ इन्सुरेन्स कम्पनी रहेको छ र यसको बिजनेस मोडेल धेरैजनालाई थाहा होला। यसले तपाईँहरूबाट प्रिमियम कलेक्ट गर्छ र त्यो प्रिमियम कलेक्ट गरेर विभिन्न क्षेत्रमा लगानी गर्छ र त्यसबाट यसले मुनाफा कमाउँछ। यो सर्टकटमा यसको बिजनेस मोडेल रह्यो र यसको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि अलिकति म धेरै क्लियर गर्नेछु, अहिले चाहिँ छोटकरीमा मात्र जानकारी दिउँ। र यसले इस्यु गर्न लागेको 60 लाख सेयर किता इस्यु गर्न लागेको छ, 60 lakh share unit at the rate 100। यसमा बुक बिल्डिङ सिस्टम लागु हुँदैन, 100मै आउनेछ यो 60 लाख सेयर किता। र यसमा पनि यसले आउट अफ that 5%, 5% आफ्नो इम्प्लोइहरूको लागि, आफ्नो कर्मचारीहरूको लागि इस्यु गर्दैछ जुन 3 ल्याक्स हुन्छ। र अर्को चाहिँ 5% चाहिँ म्युचुअल फन्डको लागि इस्यु गर्छ जुन 5% भनेको तपाईँको 3 ल्याक्स, अर्को 3 ल्याक्स हुन्छ। र यो 3 ल्याक्स 3 ल्याक्स दुईटा काटेर 54 ल्याक्स चाहिँ बचेको सेयर युनिट जनरल पब्लिकको लागि, भन्नुको मतलब हाम्रो लागि आउनेछ। त्यो 60 लाखमा 3 लाख चाहिँ इम्प्लोइलाई जानेछ र 3 लाख चाहिँ म्युचुअल फन्डलाई जानेछ र 54 ल्याक्स चाहिँ जनरल पब्लिकको लागि आउनेछ। र यसको इक्रा एनपी आइपिओ ग्रेड चाहिँ बीबी प्लस रहेको छ जुन मोडरेट रिस्क जनाउँछ, एभरेज रिस्क जनाउँछ जुन। र यसको इस्यु म्यानेजर चाहिँ सिद्धार्थ क्यापिटल रहेको छ। र अब क्यालकुलेट गर्दाखेरि तपाईँले 10 किता मात्र एप्लाई गर्नुहोला, धेरै किता एप्लाई गर्नु भने पैसा मात्र फस्छ। त्यो 10 किता पनि एप्लाई गर्दाखेरि तपाईँको पर्ने चान्सेस एराउन्ड 50%सम्म हुन्छ। यदि 10 लाख डिम्याट होल्डरले एप्लाई गर्दैछन् भने 50%सम्म हुन्छ। र अहिलेको सिनारियोमा 10 लाखभन्दा अभियसली 10 लाखभन्दा बढी नै डिम्याट होल्डरले एप्लाई गर्नेछन्, किनकि लाइफ इन्सुरेन्स कम्पनी राम्रो रहेको छ। सो हामी 10 लाखभन्दा बढी एप्लिकेन्ट एक्सपेक्ट गर्न सक्छौँ। त्यस आधारमा तपाईँलाई 10 किता नै पर्ने चान्सेस 50%को हाराहारीमा हुनेछ। र अर्को रहेको छ पेड अप क्यापिटल 1 अर्ब 40 करोड। यो कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल 1 अर्ब 40 करोड रहेको छ र यसले 2 अर्ब चाहिँ बनाउनु पर्ने, किनकि यो क्राइटेरिया बिमा समितिले अहिले बनाएको छ। कुनै पनि लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो पेड अप क्यापिटल चाहिँ 2 अर्ब बनाउनु पर्ने। त्यसैले अरू पनि धेरै कम्पनीहरू आइपिओ इस्यु गर्ने तर्खरमा छ, किनकि तिनीहरूको क्यापिटलले क्राइटेरिया मिट गरिरहेको छैन। र त्यस्तै यो कम्पनीको पनि 60 करोडको आइपिओ आइसकेपछि यसको पनि पेड अप क्यापिटल 2 अर्ब हुनेछ र यसले क्राइटेरिया मिट गर्नेछ। त्यस्तै अरू पनि कम्पनी धेरै आउँदैछन्। र अहिलेको यो यसको फाइनेन्सियल रिपोर्टमा यसले प्रफिट पनि बढाएको छ, 50%ले प्रफिट बढाएको छ भनेपछि त्यो धेरै राम्रो कुरो हो। र फन्डामेन्टल एनालाइसिस गर्दाखेरि अझै क्लियर गरेर यो कम्पनीको बारेमा मैले जानकारी दिनेछु, केही दिनमै यसको भिडियो आउँदैछ। र अब यसको डेटको कुरा गरौँ, डेट चाहिँ फिक्स भइसकेको छ। आज चाहिँ 20 मङ्सिर हो, आज 20 गते हो, मङ्सिरको 20 गते। र 29 गतेदेखि यसको आइपिओ आइरहेको छ। आजको 9 दिनपछि यसको आइपिओ इस्यु हुन्छ र सेकेन्ड पोस्ट 2 पोस्टसम्म यसको आइपिओ खुला रहनेछ। यो बिचमा तपाईँहरूले एप्लाई गर्नुपर्नेछ र यदि यो बिचमा सबै सेयर युनिटहरू सब्सक्राइब भएन भने ढिलोसम्म यो चाहिँ 13 पोस्टसम्म खुला रहनेछ। तर यो राम्रो कम्पनी भएको कारणले पहिलो दिन अथवा दोस्रो दिनमै यो ओभर सब्सक्राइब हुन्छ। त्यसैले यो 29देखि सेकेन्ड पोस्टको बिचमा चाहिँ तपाईँले एप्लाई गर्नुहोला, 10 किता मात्र एप्लाई गर्नुहोला, पर्ने चान्सेस त्यो पनि 50% छ। अब यसको फन्डामेन्टलको भिडियो मैले चाँडै लिएर आउनेछु। र यो अर्को एउटा कम्पनी रहेको छ चन्द्रगिरी हिल्स, अहिले तपाईँले सुनिराख्नुभयो होला। यसले लोकलको लागि मङ्सिर 17 गतेदेखि आइपिओ इस्यु गरिसकेको छ। लोकलको लागि यसले 3,06,819 युनिट चाहिँ इस्यु गरेको छ, जुन 2% हुन्छ। र 10% चाहिँ यसले जनरल पब्लिकको लागि इस्यु गर्नेछ भने 88 चाहिँ प्रमोटर होल्डिङ हुनेछ। र अहिले यसको लोकलको लागि इस्यु गरिसकेको छ, लोकलहरूले एप्लाई गर्दै होलान् र केही दिनपछि यो लगभग 2 हप्तासम्म खुला रहनेछ र यो सकेपछि बाँडफाँड भइसकेपछि तपाईँको जनरल पब्लिकको लागि पनि चाँडै डेट फिक्स गरेर यसलाई आइपिओ इस्यु गर्नेछ। लगभग पौषमा हामीले यसको आइपिओ एक्सपेक्ट गर्न सक्छौँ। र यसले टोटल ल्याउन लागेको चाहिँ 18,40,190 युनिट हो, जुनबाट 3,06,819 लोकलको लागि इस्यु गरेपछि एराउन्ड 15 लाखसम्म जनरल पब्लिकको लागि आउनेछ, जुन एकदमै कम हो। र यसको लागि तपाईँले 10 किता मात्रै एप्लाई गर्नु होला, त्यो पनि पर्ने चान्सेस एकदमै कम, 5 to 10% मात्र हुनेछ। र यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल हुनेछ। र अर्को रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड। धेरैजनाले सुनिराख्नुभयो होला, अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओ लिएर आउन लागेको कम्पनी यही हो। र यो चाहिँ हिजो चाहिँ यो सेवनमा पुगेको छ, नेपाल धितोपत्र बोर्डमा आवेदन लिएर पुगेको छ। आइपिओ इस्यु गर्नको लागि एप्लिकेसन हिजो सबमिट गरेको छ र यसको अब एप्लिकेसन चाहिँ पाइपलाइनमा जानेछ र सेवनले सबै चेक जाँच गरेर एप्रुभ गरिसकेपछि यसले पनि चाँडै अब आइपिओ लिएर आउनेछ। हामीले धेरै लङ टाइम पहिल्यैदेखि सुनिरहेछौँ यो कम्पनीले आइपिओ लिएर आइरहेको छ, अहिलेसम्मकै सबभन्दा ठुलो आइपिओ लिएर आइरहेको छ। र अब चाहिँ चाँडै हामी यसको आइपिओ एप्लाई गर्न पाउनेछौँ, किनकि यसले एप्लिकेसन बुझाइसकेको छ र यसले 8 अर्बको आइपिओ लिएर आइरहेको छ। र अहिलेको सिनारियोमा क्यालकुलेट गर्दाखेरि 50 देखि 60 सेयर युनिट पर्ने चान्सेस सबलाई हुनेछ। सो यसको लागि तयार हुनुपर्छ हामी। र अर्को चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ, अझै पनि सेयर बजारमा एन्ट्री गर्नु भएको छैन, कसरी एन्ट्री गर्ने थाहा छैन भने म यहाँ छोटकरीमा जानकारी दिइरहेको छु। पहिला तपाईँको एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो। कमर्सियल ब्याङ्कमा ब्याङ्क एकाउन्ट छ भने धेरै राम्रो, अथवा कुनै पनि ब्याङ्क यदि क्यापिटलसँग आबद्ध छ भने त्यसमा पनि तपाईँको एकाउन्ट हुँदा हुन्छ। र त्यो एकाउन्ट भइसकेपछि तपाईँ फेरि ब्याङ्कमा गएर एउटा डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट भनेको जसरी हामी ब्याङ्कको एकाउन्टमा आफ्नो पैसा राख्छौँ निकाल्छौँ, त्यस्तै डिम्याट एकाउन्टमा हाम्रो सेयर युनिट बाई गरेपछि आउँछ र सेल गरेपछि डिम्याट एकाउन्टबाट जान्छ। भनेपछि डिम्याट एकाउन्ट सेयर राख्ने निकाल्ने ठाउँ भन्न सकिन्छ। र यो तपाईँ गएर एउटा एप्लिकेसन फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म फिलअप गरेर सबमिट गर्नुपर्ने हुन्छ ब्याङ्कमा। र सबमिट गरेको 2, 3 अथवा 4 दिनपछि तपाईँको डिम्याट एकाउन्ट बन्छ। बनिसकेपछि फेरि ब्याङ्क गएर तपाईँले मेरो सेयरको फर्म फिलअप गर्नुपर्ने हुन्छ। मेरो सेयर भनेको एउटा अनलाइन प्लेटफर्म हो। यहाँबाट त हामीले घरै बसेर आइपिओहरू एप्लाई गर्न पाउँछौँ, ब्याङ्क धाइरहनु पर्दैन। त्यसैले यो मेरो सेयरको तपाईँ फर्म फिलअप गर्नुहोस् र त्यसपछि तपाईँले युजर नेम र पासवर्ड केही दिनमा दिन्छ। र त्यो लगत्तै तपाईँले सी आसबाको पनि फर्म भर्नुहोस्। सी आसबाको फर्म भरेपछि तपाईँले सिआरएन नम्बर दिन्छ ब्याङ्कले। यो भनेको तपाईँले इलेक्ट्रोनिकली पेमेन्ट गर्ने एउटा माध्यम हो। हामीले आइपिओ एप्लाई गर्दाखेरि हाम्रो जुन पैसा हुन्छ, 10 किता एप्लाई गऱ्यौँ भने 1000 रुपियाँ चाहिँ यो ब्लक गरिदिन्छ, यो सिआरएन नम्बरले ब्लक गरिदिन्छ 1000 रुपियाँ। र तपाईँले त्यो सेयर युनिट पऱ्यो भने यो 1000 रुपियाँ डिडक्ट हुन्छ र सेयर युनिट परेन भने तपाईँको 1000 रुपियाँ फेरि रिलिज हुन्छ। त्यो ब्याङ्कसँग लिङ्क गर्ने माध्यम, तपाईँको डिम्याट एकाउन्टलाई ब्याङ्कसँग लिङ्क गर्ने माध्यम भनेको यो सिआसबा हो र यो मेरो सेयरको प्लेटफर्ममा लिङ्क हुन्छ। यसरी यो यति एकाउन्ट खोलिसकेपछि तपाईँ प्राइमरी मार्केटमा एन्ट्री गर्न पाउनुभयो र आइपिओहरू एप्लाई गर्न पाउनुभयो। र दोस्रो बजारमा एन्ट्रीको लागि अझै तपाईँले ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनुपर्ने हुन्छ। र यो एकदमै डिटेलमा जान्न चाहनुहुन्छ भने तल एउटा च्यानलको लिङ्क छ, नेपाल सेयर बजार, त्यो भित्रको भिडियोहरू गएर हेर्नुहोस्। त्यसमा एकदमै क्लियरली एक्सप्लेन गरिएको छ, त्यो सजिलै तपाईँले बुझ्न सक्नुहुन्छ। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।